पर्यटकीय रूपमा परिचित जिल्ला हो। देशकै मध्य भागमा अवस्थित यस जिल्लामा यस जिल्ला भएर अधिराज्यका विभिन्न क्षेत्रहरूको आवागमन गर्नुपर्दछ। हाल आएर यस जिल्लालाई वैकल्पिक विभिन्न ढङ्गबाट विश्लेषण गर्ने गरिन्छ। चितवन जिल्ला आफैमा एउटा चेतनशील नागरिकहरूको बसोबास भएको स्थल हो। नेपालको मात्र नभई एसियाकै पर्यटकीय तथा आर्थिक, सामाजिक र धार्मिक दृष्टिकोणबाट ऐतिहासिक पृष्ठभूमि बोकेको यो चितवन जिल्ला, त्यसैको मुटु नारायणगढ, नारायणगढबाट पश्चिमतर्फ रहेको यस पवित्र नदी नारायणी नदी किनारको हाँसमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ आफ्नो स्थापनाको करिब 10औं वर्ष पुरा गरेर आज एउटा ऐतिहासिक घडीमा उपस्थित भएको छ। यो सामुदायिक सेवा केन्द्र सामाजिक अपराध, विकृति र विसङ्गति विरुद्ध मिलेर अगाडि बढ्ने नेपाल प्रहरी र नागरिकको साझेदारितामा स्थापित भएको यो अर्गनाइजेसन विक्रम सम्वत 2063 सालमा यसले औपचारिक रूपमा यो क्षेत्रमा आफ्नो कार्य प्रारम्भ गर्यो। भरतपुर महानगरपालिकाको तत्कालीन वडा नम्बर 4, हालको 3 नम्बर वडाको नगरवन मार्गमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ करिब 2 कट्ठा क्षेत्रफलको जग्गामा आफ्नो भवन निर्माण गर्न सफल भएको छ। सबैभन्दा पहिले यस सामुदायिक सेवा केन्द्र नारायणगढको भवन समुद्घाटन तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आजको यस ऐतिहासिक तथा महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर्वेन्द्र खनालज्यूलाई जोरदार तालीले उहाँलाई सम्मानसहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तथा ऐतिहासिक र पर्यटकीय रूपमा परिचित जिल्ला हो। देशकै मध्य भागमा अवस्थित यस जिल्लामा यस जिल्ला भएर अधिराज्यका विभिन्न क्षेत्रहरूको आवागमन गर्नुपर्दछ। हाल आएर यस जिल्लालाई वैकल्पिक विभिन्न ढङ्गबाट विश्लेषण गर्ने गरिन्छ। चितवन जिल्ला आफैमा एउटा चेतनशील नागरिकहरूको बसोबास भएको स्थल हो। नेपालको मात्र नभई एसियाकै पर्यटकीय तथा आर्थिक, सामाजिक र धार्मिक दृष्टिकोणबाट ऐतिहासिक पृष्ठभूमि बोकेको यो चितवन जिल्ला, त्यसैको मुटु नारायणगढ, नारायणगढबाट पश्चिमतर्फ रहेको यस पवित्र नदी नारायणी नदी किनारको हाँसमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ आफ्नो स्थापनाको करिब 10औं वर्ष पुरा गरेर आज एउटा ऐतिहासिक घडीमा उपस्थित भएको छ। यो सामुदायिक सेवा केन्द्र सामाजिक अपराध, विकृति र विसङ्गति विरुद्ध मिलेर अगाडि बढ्ने नेपाल प्रहरी र नागरिकको साझेदारितामा स्थापित भएको यो अर्गनाइजेसन विक्रम सम्वत 2063 सालमा यसले औपचारिक रूपमा यो क्षेत्रमा आफ्नो कार्य प्रारम्भ गर्यो। भरतपुर महानगरपालिकाको तत्कालीन वडा नम्बर 4, हालको 3 नम्बर वडाको नगरवन मार्गमा रहेको यस सामुदायिक सेवा केन्द्र नारायणगढ करिब 2 कट्ठा क्षेत्रफलको जग्गामा आफ्नो भवन निर्माण गर्न सफल भएको छ। सबैभन्दा पहिले यस सामुदायिक सेवा केन्द्र नारायणगढको भवन समुद्घाटन तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रममा उपस्थित हुनुभएका आजको यस ऐतिहासिक तथा महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर्वेन्द्र खनालज्यूलाई जोरदार तालीले उहाँलाई सम्मानसहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सामुदायिक सेवा केन्द्र नारायणगढको सञ्चालक समितिको सदस्य, यस संस्थाको सूचना तथा सञ्चार समितिको संयोजक म अर्जुन अधिकारीको तर्फबाट यस संस्थाको संस्थापक अध्यक्ष र वर्तमान अध्यक्ष आदरणीय दिदी मिना खरेलज्यूको अनुमतिको आज्ञा र तपाईँ सम्पूर्ण उपस्थित महानुभाव।
बाबुको एकपटक जोरदार तालीको अपेक्षा सहित यो कार्यक्रमलाई औपचारिक रूपबाट शुभारम्भ गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आसन ग्रहणको क्रममा यस भवन निर्माण, भवन समुद्घाटन तथा स्मारिका विमोचन एवं सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म सामुदायिक सेवा केन्द्र नारायणगढकी संस्थापक अध्यक्ष समेत रहनुभएका वर्तमान अध्यक्ष, वरिष्ठ समाजसेवी, अधिकारकर्मी आदरणीय दिजु मिना खरेलज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय जयराम श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन हार्दिक अनुरोध गर्दछु। राजकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका संस्थापक उपाध्यक्ष, मानवाधिकारका लागि विश्वव्यापी रूपमा कार्यरत एमनेस्टी इन्टरनेसनल नेपालका केन्द्रीय बोर्ड सदस्य आदरणीय महेश कुमार पौडेलज्यूलाई भएका सम्पूर्ण भवन निर्माण समितिका सदस्यज्यूहरू, वर्तमान सञ्चालक समितिका सम्पूर्ण यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रहरी नायब उपरीक्षक गौतम केसीज्यूलाई, प्रहरी उपरीक्षक गौतम केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै
कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका नेपाल प्रहरी सङ्गठनका प्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, ड्यासमा आसीन वरिष्ठ प्रहरी उपरीक्षकज्यूहरू, वडा नम्बर 1 देखि 5 नम्बर वडाका वडाध्यक्षज्यूहरू, यसै गरिकन राज्यको कानुनी दायरामा ल्याउनको लागि हामीले सहयोग गर्ने गरेका छौँ। हामीले हेर्दैनौँ, मिलापत्र गर्दैनौँ, तर हामीले अनुसन्धानको दायराभित्र लैजाने कुरामा हामीले राज्य नेपाल सरकार र नेपाल प्रहरीलाई सदैव हामीले सहयोग गर्दै आएका छौँ। त्यस कारणले यसले यस क्षेत्रमा हुने मात्रै नभइकन अहिले जिल्लाभरिका केसहरू, मुद्दाहरू यहाँ आउने गर्छ, चाहे माडीका होस्, चाहे पर्साका होस्, चाहे मुगलिङका होस्। मुगलिङको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। र
यस संस्थाका वर्तमान वरिष्ठ उपाध्यक्ष आदरणीय राजकुमार श्रेष्ठज्यू, त्यसै गरी यसका प्रहरी निरीक्षक कार्यालय प्रमुख पदे नै यो संस्थाको सहसचिव। अब यो सँगै आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, सभापतिज्यूसँगै हामी माथि भवनमा पुग्नेछौँ।
यसलाई खोलिदिनु पर्यो।
को गतिविधिलाई समेटेर तयार पारिएको स्मारिका प्रकाशनमा यहाँहरू सबैको सहयोग र यो स्मारिका एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहेको छ। सामुदायिक सेवा केन्द्रले गरेका गतिविधिहरू र सामुदायिक सेवा केन्द्रलाई नेपाल प्रहरीका अग्रजहरू, नेपाल प्रहरीका
नारायणगढ चितवन नेपाल स्थापित 2063 सम्मान पत्र श्री महेन्द्रलाल प्रधानज्यू, वरिष्ठ समाजसेवी, सामाजिक अपराध, विकृति, विसङ्गति तथा लैङ्गिक हिंसा विरुद्ध नेपाल प्रहरी र नागरिक समाजसँगको साझेदारितामा सभ्य, सुरक्षित र शान्तिपूर्ण समाज निर्माणका लागि सामाजिक जागरणको अभियान सञ्चालन गर्दै आइरहेको यस संस्थाको संस्थागत विकास एवं भवन निर्माण गर्ने क्रममा यहाँको सकारात्मक सल्लाह, सुझाव, सहयोग र अभिभावकीय भूमिका सहित महत्त्वपूर्ण एवं उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमको सुअवसरमा यहाँको समुज्जल भविष्यको कामना गर्दै सम्मान पत्र प्रदान गरिएको छ। हरिदास सापकोटा, संयोजक भवन निर्माण समिति, सर्वेन्द्र खनाल प्रमुख अतिथि प्रहरी महानिरीक्षक, मिना खरेल अध्यक्ष सामुदायिक सेवा केन्द्र नारायणगढ। म प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई सामाजिक अपराध, विकृति, विसङ्गति तथा लैङ्गिक हिंसा विरुद्ध नेपाल प्रहरी र नागरिक समाजसँगको साझेदारितामा सभ्य र सुरक्षित र शान्तिपूर्ण समाज निर्माणका लागि सामाजिक जागरणको अभियान सञ्चालनका क्रममा तत्कालीन चितवन जिल्ला प्रहरी कार्यालयमा कार्यालय प्रमुखका रूपमा कार्यरत रहँदाको बखतमा नागरिक समाजसँगको समन्वय, सहकार्य र साझेदारिता मार्फत समाज र संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण एवं उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमको अवसरमा यहाँको समुज्जल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यो सँगै उहाँले यो भवन निर्माणका लागि जिल्ला प्रहरी कार्यालयमा रहँदा उहाँले रु नगद 25,000 उपलब्ध गराउनु भएको थियो। सोको प्रशंसा पत्र सहित यो दुवैवटा हस्तान्तरण गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। यो ग्रहण गर्नको लागि आज हामीसँग उहाँको म्याडम पनि सँगै हुनुहुन्छ। म कृपया सँगसँगै अगाडि आइदिन अनुरोध गर्दछु। संस्थाकी संस्थापक अध्यक्ष मिना खरेल, जसले 25,500 रुपियाँ प्रदान गर्नुभएको छ।
ज्यूको टिम र समग्र नारायणघाटवासीलाई पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, जुन पवित्र कामको उद्घाटन गर्ने अवसर पाएँ र यहाँहरूका ती मनहरूलाई, दानी मनहरूलाई, दानी हातहरूलाई फेरि सम्मान गर्ने अवसर पाएँ, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा आदरणीय मिना खरेलज्यू लगायत उहाँको टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अब सेवा गर्नका लागि सहज पनि भएको छ, अलिकति साह्रै दुःख कष्ट भोगेर जसरी समाजमा यहाँले पुर्याउनु भएको योगदानको अत्यन्तै ठुलो अघि उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्षज्यूले पनि राख्नुभयो। महिलासँग सरोकार राख्ने सङ्घ संस्थाहरूका अध्यक्षज्यूहरू प्रतिनिधिसँग मैले भिडियो कन्फरेन्स गरेको थिएँ त्यहाँबाट, यहाँबाट मिना खरेलज्यू हुनुहुन्थ्यो। र यहाँहरू गर्व गर्ने विषय कहाँ छ भने चितवनको तर्फबाट उहाँले राख्नुभएको विषयवस्तु, उहाँका अभिव्यक्ति, उहाँले गरेका कामहरू मेरो आफ्नो व्यक्तिगत र सङ्गठनको दृष्टिकोणले सर्वोत्कृष्ट भएको मैले पाएको छु। त्यसैकै क्रममा पनि उहाँहरूलाई गर्दा अन्यत्र जिल्लाहरूबाट आउँदा पनि उहाँले सुन्न मौका पाउनुभयो। तपाईँहरूको यहाँ जिल्लावासीको हाम्रो जुन चाहिँ ममतामय चाहिँ हुनुहुन्छ मिना खरेल, जति गरे पनि अब यो समय धेरै लाग्छ जति भन्दा पनि, तर त्यो वातावरण जुन चितवनवासीलाई नै शिर ठाडो हुने गर्ने खालको चाहिँ जुन अभिव्यक्तिहरू थियो, मैले त्यो चाहिँ यहाँ समक्ष राख्न चाहेँ। र अर्को जुन दुःखका साथ कष्टका साथ यहाँले जुन यो भवन निर्माण गर्नुभयो र यति काम राम्रा कामहरू सामाजिक रूपमा यी सबै कुसंस्कार तथा कुरीतिहरू अथवा यसलाई हटाउनेदेखि लिएर अपराधको नियन्त्रण रोकथाम गर्नका लागि र बेसिकली अब महिलासँग सरोकार राख्ने विषयवस्तुहरूमा जसरी यहाँ केन्द्रित रहेर काम गर्नुभयो, म सङ्गठनको तर्फबाट एउटा राष्ट्रको कानुन कार्यान्वयन गर्ने निकायको प्रमुखको हैसियतले म यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साह्रै राम्रो कामहरू चाहिँ यहाँबाट सम्पन्न भइरहेको छ। अर्को यो भवन निर्माणको सिलसिलामा केही तिर्न बाँकी रहेको भन्ने मैले सुने अघिको सन्दर्भमा, त्यो तिर्नु बाँकी, अब त्यो ऋण बोझ बोकेर काम गर्न गाह्रो हुन्छ। हाम्रो प्रहरी प्रधान कार्यालयको तर्फबाट म यो सबै ऋण चाहिँ यहाँहरूबाट फिर्ता गराउन चाहन्छु। अब मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा अर्को चाहिँ मलाई खुसीको खबर यहाँ के भने, आदरणीय मिना खरेलज्यूबाट आइजिपी हुनुभन्दा अगाडि पनि एउटा आशिष वचन चाहिँ पाएको थिएँ। कतिजना हुनुहुन्थ्यो यहाँ त्यतिखेरको कार्यक्रममा पनि, तदनुरूप नै काम चाहिँ आजसम्म गर्दै आएको छु। त्यो लाग्यो पनि, वचन पनि यहाँहरूको पनि लागेको छ। र अघि राजुजीले जुन राख्नुभयो अथवा उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु, किनभने सबैभन्दा ठुलो कुरो सहकार्य गरेर जानु नै सबभन्दा उत्तम चाहिँ उपाय हो। किन हामी सबै मिलेर जानुपर्छ अनि मात्र हाम्रो समाज राम्रो बनाउने, राष्ट्र राम्रो बनाउने हामी सक्छौँ। र यसका लागि एउटा अहिले प्रहरीबाट प्रधान कार्यालयबाट अथवा मलाई लाग्छ व्यक्तिगत तौरले नै भन्दा हुन्छ, म आफैलाई मेरो सपना पनि थियो कि यो प्रहरी महानिरीक्षक भइसकेपछि मात्र मेरो एउटा औकात पुग्छ भनौँ न, सबैतर्फ राष्ट्रभरिका सबै ठाउँमा एउटै खालको कार्यक्रम मैले लन्च गरेँ। मलाई त्यो प्रहरी इन्सपेक्टर हुँदादेखिकै मेरो चाहिँ त्यो अभिलाषा थियो। त्यस कारण यो समुदाय प्रहरी साझेदारी भन्ने कन्सेप्ट हो र कहिले कहिले कन्फ्युजन हुने गर्थ्यो। यो सामुदायिक सेवा केन्द्रहरू पनि छन्, सामुदायिकहरू प्रहरी सेवा केन्द्रहरू पनि छन्, यसमा चाहिँ के हो भनेर यो सबै केन्द्रहरूले गर्ने काम चाहिँ त्यो खालको अवधारणालाई लिएर जाने हो, जसले पहिलेदेखि नै गरिरहनु भएको छ। यहाँ धेरै वर्षदेखि अगाडि अहिले 12-13 वर्षमा प्रवेश गरिरहेछ भने यसरी जुन पहिलादेखि नै काम गर्नुभएको छ, अब यसलाई अझ अलिकति लिपिबद्ध बनाएर डकुमेन्टेसन गरेर अलिकति त्यसलाई फ्रेमवर्कभित्र हामीले बनाएका छौँ, कोर्सहरू बनाएका छौँ, सबै कुराहरू अलिक त्यसलाई अलि सिस्टमेटिक रूपले अगाडि बढाउँ भन्ने कन्सेप्ट हो। र अर्को यसमा के छ भन्दा यो चाहिँ अवधारणा हो, तर समुदाय केन्द्रहरू अझ बढी क्रियाशील हुन जरुरी छ, त्यो अवधारणा सहित अगाडि बढ्न जरुरी छ। र यसमा विभिन्न देशकाहरूले पनि अस्ति आएर अलिकति उहाँले प्रशंसा पनि गर्नुभयो। यो अवधारणा मैले राख्न चाहेको, एसियन पुलिसहरूको कन्फरेन्स भएको थियो काठमाडौँमा होटल मेरियटमा, र उहाँहरूले के भन्नुभयो, 14 देशका आउनुभएको थियो बाहिरबाट। यो सबै ठाउँमा प्रविधि मात्र भएर अपराध नियन्त्रण, रोकथाम अथवा अनुसन्धान हुन सकेको छैन। बाहिरका मुलुकहरूमा हेऱ्यो भने आक्रान्त छन् अपराधले। अझ बढी भन्यो भने हाम्रो जस्तो सामाजिक संरचना यति राम्रो छ, डाइनामिक भनौँ न, अहिले यो कार्यक्रममा तपाईँले सबै कार्यक्रम थाँती राखेर आफ्ना कामहरू थाँती राखेर यहाँ उपस्थित भएर समाजका लागि हामी बसेका छौँ। यस्तो अनुकरणीय यो खालको व्यवहार, यो खालको हाम्रो चाहिँ सोसल एउटा संरचना वास्तवमा कुनै पनि बाहिर छैन भन्दा हुन्छ। यो मैले पनि धेरै अवसरहरू पाएँ यसो जागिरको सिलसिलामा। त्यसकारण यो अवधारणा सहित राख्दा प्रविधि मात्र भएर हुन्न, हाम्रो फिजिकल प्रेजेन्स अथवा प्रहरीको पनि उपस्थिति जरुरी छ। किन यहाँ हाम्रा ओपन बोर्डर छन्, गाउँ ठुलो अब होइन हिली रिजनहरू छन्, पहाडहरूमा चाहिँ बस्ती एकदम चाहिँ ठाउँ ठाउँमा बस्ती छ, सबै ठाउँमा प्रहरी त पुग्न सक्दैन। त्यसकारण यो संरचना हामीले विकास गरेका छौँ, कमिटीहरू निर्माण गरेका छौँ, एकले अर्कोलाई विश्वास गर्ने चाहिँ वातावरण बनाएका छौँ र सबै खुसी भएर जुन अहिले सरकारबाट पनि एउटा पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, जुन पवित्र कामको उद्घाटन गर्ने अवसर पाएँ र यहाँहरूका ती मनहरूलाई, दानी मनहरूलाई, दानी हातहरूलाई फेरि सम्मान गर्ने अवसर पाएँ, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै अवसरमा आदरणीय मिना खरेलज्यू लगायत उहाँको टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अब सेवा गर्नका लागि सहज पनि भएको छ, अलिकति साह्रै दुःख कष्ट भोगेर जसरी समाजमा यहाँले पुर्याउनु भएको योगदानको अत्यन्तै ठुलो अघि उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्षज्यूले पनि राख्नुभयो। वास्तवमा ऐतिहासिक रूपमा स्वर्ण अक्षरले लेख्ने खालको छ, त्यसरी लेखिनेछ भन्ने पनि मलाई लाग्छ। र म अस्ति मात्रै महिला हिंसा, यौन हिंसा विषयको र घरेलु हिंसाको विषयमा एउटा केन्द्रित भएर एउटा कार्यक्रम प्रहरी प्रधान कार्यालयबाट चलाएका थियौँ। त्यसमा 32वटा जिल्लाको त्यसमा सम्बद्ध महानुभावहरू, त्यसमा पनि बढी महिलासँग सरोकार राख्ने सङ्घ संस्थाहरूका अध्यक्षज्यूहरू प्रतिनिधिसँग मैले भिडियो कन्फरेन्स गरेको थिएँ। त्यहाँबाट यहाँबाट मिना खरेलज्यू हुनुहुन्थ्यो। र यहाँहरू गर्व गर्ने विषय कहाँ छ भने चितवनको तर्फबाट उहाँले राख्नुभएको विषयवस्तु, उहाँका अभिव्यक्ति, उहाँले गरेका कामहरू मेरो आफ्नो व्यक्तिगत र सङ्गठनको दृष्टिकोणले सर्वोत्कृष्ट भएको मैले पाएको छु। त्यसैको क्रममा पनि उहाँहरूलाई गर्दा अन्यत्र जिल्लाहरूबाट आउँदा पनि उहाँले सुन्न मौका पाउनुभयो। तपाईँहरूको यहाँ जिल्लावासीको हाम्रो जुन चाहिँ ममतामय चाहिँ हुनुहुन्छ मिना खरेल, जति गरे पनि अब यो समय धेरै लाग्छ जति भन्दा पनि, तर त्यो वातावरण जुन चितवनवासीलाई नै शिर ठाडो हुने गरी खालको चाहिँ जुन अभिव्यक्तिहरू थियो, मैले त्यो चाहिँ यहाँ समक्ष राख्न चाहेँ। र अर्को जुन दुःखका साथ कष्टका साथ यहाँले जुन यो भवन निर्माण गर्नुभयो र यति काम राम्रा कामहरू सामाजिक रूपमा यी सबै कुसंस्कार तथा कुरीतिहरू अथवा यसलाई हटाउनेदेखि लिएर अपराधको नियन्त्रण रोकथाम गर्नका लागि र बेसिकली अब महिलासँग सरोकार राख्ने विषयवस्तुहरूमा जसरी यहाँ केन्द्रित रहेर काम गर्नुभयो, म सङ्गठनको तर्फबाट एउटा राष्ट्रको कानुन कार्यान्वयन गर्ने निकायको प्रमुखको हैसियतले म यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साह्रै राम्रो कामहरू चाहिँ यहाँबाट सम्पन्न भइरहेको छ। अर्को यो भवन निर्माणको सिलसिलामा केही तिर्न बाँकी रहेको भन्ने मैले सुने अघिको सन्दर्भमा, त्यो तिर्न बाँकी अब त्यो ऋण बोझ बोकेर काम गर्न गाह्रो हुन्छ। हाम्रो प्रहरी प्रधान कार्यालयको तर्फबाट म यो सबै ऋण चाहिँ यहाँहरूबाट फिर्ता गर्न चाहन्छु। अब मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा अर्को चाहिँ मलाई खुसीको खबर यहाँ के भने आदरणीय मिना खरेलज्यूबाट आइजिपी हुनुभन्दा अगाडि पनि एउटा आशिष वचन चाहिँ पाएको थिएँ। कतिजना हुनुहुन्थ्यो यहाँ त्यतिखेरको कार्यक्रममा पनि। तदनुरूप नै काम चाहिँ आजसम्म गर्दै आएको छु। त्यो लाग्यो पनि, वचन पनि यहाँहरूको पनि लागेको छ। र अघि राजुजीले जुन राख्नुभयो वास्तवमा उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु, किन सबैभन्दा ठुलो कुरो सहकार्य गरेर जानु नै सबभन्दा उत्तम चाहिँ उपाय हो। किन हामी सबै मिलेर जानुपर्छ, अनि मात्र हाम्रो समाज राम्रो बनाउने, राष्ट्र राम्रो बनाउने हामी सक्छौँ। र यसका लागि एउटा अहिले प्रहरी प्रधान कार्यालयबाट अथवा मलाई लाग्छ व्यक्तिगत तवरले नै भन्दा हुन्छ, म आफैलाई मेरो सपना पनि थियो कि यो प्रहरी महानिरीक्षक भइसकेपछि मात्र मेरो एउटा औकात पुग्छ भनौँ न। सबैतर्फ राष्ट्रभरिका सबै ठाउँमा एउटै खालको कार्यक्रम मैले लन्च गरेँ। मलाई त्यो प्रहरी इन्सपेक्टर हुँदादेखिकै मेरो चाहिँ नि त्यो अभिलाषा थियो। त्यस कारण यो समुदाय प्रहरी साझेदारी भन्ने कन्सेप्ट सङ्गठनको तर्फबाट के कस्तो सहयोगहरू उपलब्ध गराउन सक्छु, म त्यसका लागि सधैँ तत्पर रहन्छु भन्ने कुराहरू पनि यहाँ मेरो प्रतिबद्धता व्यक्त गर्छु र सधैँ चितवन आउन मनपर्छ।
सामुदायिक सेवा केन्द्र नारायणगढद्वारा आयोजना गरिएको भवन निर्माण नवनिर्मित भवनको समुद्घाटन, स्मारिका विमोचन र विमोचनका क्रममा यो संस्थालाई योगदान पुर्याउने व्यक्तित्वहरूको सम्मान कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस सामुदायिक सेवा केन्द्र नारायणगढका सल्लाहकार जुनियर प्रहरी अधिकृत शिक्षालयका निर्देशक डिआई साहब हरिभक्त प्रजापतिज्यू, यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय दाजु पूर्णबहादुर श्रेष्ठज्यू र भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु हरिप्रसाद आचार्यज्यू लगायत यसै गरी यस कार्यक्रममा सम्मानित हुनुहुने आदरणीय सम्मानित व्यक्तित्वहरू, यस कार्यक्रममा पाल्नुहुने प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापा सर, प्रहरी वरिष्ठ उपरीक्षक बसन्तबहादुर कुँवर सर, जिल्ला ट्राफिक कार्यालयका प्रदेश ट्राफिक कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक प्रकाश राणावार सर, यसै गरी जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनका प्रहरी निमित्त प्रहरी प्रमुख आदरणीय सर एकनारायण कोइराला लगायत यो कार्यक्रममा आज सम्मानित हुनुहुने र यस कार्यक्रममा सहभागिता जनाइरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरूलाई सामुदायिक सेवा केन्द्र नारायणगढको यो निम्ता र कार्यक्रममा यहाँहरूले देखाउनु भएको साथ, दिनुभएको साथ, पुर्याउनु भएको योगदान र यहाँहरूले चाहिँ दिनुभएको मार्ग प्रशस्त गर्ने कुरालाई लिएर यसले गरेको कार्यक्रममा सहभागिता जनाउन तपाईँ सबैलाई हार्दिक सम्मान अभिनन्दन व्यक्त गर्न चाहन्छु। मसँग समयको धेरै पाबन्दी भएको कारणले गर्दा म धेरै कुरा निवेदन गर्नुभन्दा नेपाल प्रहरी र नागरिकसँगको साझेदारिताबाट समाजमा व्याप्त रहेको सामाजिक अपराध विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै सभ्य, सुरक्षित र विकसित समाज निर्माण गर्ने अभिप्रायका साथ 2061 सालमा अनौपचारिक रूपमा, 2063 सालमा औपचारिक रूपमा निर्माण भएको अथवा गठन भएको यो सामुदायिक सेवा केन्द्र आज यो 13औं वर्ष पार गरेको सुखद अवसरमा यसले आफ्नो भरतपुर महानगरपालिका जसले प्रदान गरेको 2 कट्ठा जग्गा क्षेत्रफलभित्र तपाईँ सबै सहयोगी मनहरूबाट प्राप्त सहयोगबाट निर्मित भवनको आज समुद्घाटन भएको छ भने यसका संस्थागत गतिविधिहरूको आज स्मारिकामा चाहिँ समावेश गरेर यसको विमोचन गर्ने कार्यक्रम र समाजलाई र हामीलाई मार्ग प्रशस्त गर्नुहुने, मार्ग निर्देश गर्नुहुने आज व्यक्तित्वहरूको सम्मान गरिरहँदा आफै सम्मानित भएको अनुभूत गरेको छु। सन्दर्भ 2000 यस्तो परिस्थिति थियो, सामुदायिक सेवा केन्द्र नारायणगढ स्थापना गर्ने क्रममा सुरेन्द्रबहादुर शाह सर र वरिष्ठ त्यति बेलाको एसपी शाह लगायतको टिमलाई स्मरण गर्न चाहन्छु। नागरिकसँगको सहकार्यता गर्ने कुरा नेपाल प्रहरीले सोचे पनि तर त्यो काम त्यति सहज थिएन कि यो काम गर्नको लागि त्यति बेला उद्योग वाणिज्य सङ्घ चितवनका तत्कालीन अध्यक्ष उदय श्रेष्ठको अध्यक्षतामा र म उपाध्यक्ष रहेको समिति गठन भइसकेपछि त्यति असुरक्षित परिस्थिति थियो ताकि भोलिपल्ट जिल्ला प्रहरी कार्यालयमा भएको बैठकमा उहाँले त्यो अध्यक्षता स्वीकार गर्न सक्ने परिस्थिति थिएन, रहेन, जसका कारणले गर्दाखेरि चाहिँ मेरै उपाध्यक्षको अध्यक्षता बैठक भए पश्चात त्यो फेरि त्यसलाई अर्को भेलाबाट अध्यक्ष जस्तो जिम्मेवारीमा तपाईँहरूले जे विश्वासका साथ प्रदान गर्नुभयो, यसलाई यो टिमका साथीहरूको सहयोग साथबाट आज यो संस्था यहाँसम्म आइपुगेको छ। यसको लागि तपाईँ सबै आदरणीय व्यक्तित्वहरूलाई चाहिँ एकपटक नमन गर्न चाहन्छु। 2063मा यसको स्थापना भए यता जति बेला हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गर्न जाँदै थियौँ, जाने क्रममा रामनगरको विद्यालयमा तत्कालीन प्रहरी निरीक्षक घनश्याम श्रेष्ठ सर यहाँ हुँदा वर्दीमा प्रहरी किन विद्यालय आयो, यो पनि राम्रो कुरा हो भनेर विद्यालयले सोधेको स्पष्टीकरणबाट प्रहरी साथी हो, प्रहरी सहयोगी हो भन्नका लागि हामीले हाम्रो सदस्य शुल्क र यसमा हामीले चाहिँ विभिन्न च्यारिटी कार्यक्रमबाट सङ्कलन गरेको रकमबाट अक्षय कोष निर्माण गरी प्रहरी सहयोगी हो भनेर आज 156 जना विद्यार्थीहरूले चाहिँ त्यो सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरेका छन्। कतिले एसईई सम्पन्न गरिसकेर यो संस्थाको सदस्य बनिरहेका छन्। यो अभियान हामीले हाम्रै सदस्य शुल्कबाट र हाम्रै साथ सहयोगबाट सञ्चालनमा छ भने होटल व्यवसाय जसले राम्रो काम गरिरहेको व्यवसायभित्र पनि थुप्रै खाले चाहिँ असुलियाहरू आए पश्चात र हामीले प्रहरी र होटल व्यवसाय सङ्घको बढ्दो दूरीलाई कम गर्नको लागि होटल व्यवसाय सङ्घ बनाएको आचार संहिता सम्भवतः नेपालमै त्यो आचार संहिता जहाँ अहिले चाहिँ नेपाल अधिराज्यभरि नै त्यसलाई चाहिँ प्रयोग गरिरहेको सन्दर्भ बुझेको छु, जसले गर्दा अहिले नेपाल प्रहरीलाई अहिले यो बनाएको आचार संहिताको आडमा बसेर काम गर्नको लागि संस्था सिर्जना भएको छ, व्यवसायको साथ सहयोग प्राप्त भएको छ। त्यसैले गर्दा यस्तै यति मात्रै नभइकन सामुदायिक सेवा केन्द्रले आज जति आमा समूहहरू यहाँ हुनुहुन्छ, कति हामीले प्रवर्धन गऱ्यौँ, कति आमा समूहहरू यो संस्थासित जोडिएर सँगसँगै साथ काम गर्नुभएको छ। टोल सुधार समितिका साथीहरूदेखि सबैको योगदान छ। यसै सन्दर्भमा चितवनमा रहेर साँच्चै भन्दा आज हामीले सम्मान गर्ने हामी बसन्त सर आउनु भएको छ, दिपक सर आउनु भएको छ। बसन्त सर जति बेला हामीले P2C2 police र पब्लिकको पार्टनरसिपमा गर्ने कार्यक्रम जति बेला हामीले हाम्रो घर स्थापना गरेर सञ्चालन गरिसके पश्चात हाम्रो घर जस्तै अभियान चाहिँ P2C2 कार्यक्रम सञ्चालनका माध्यमबाट सडकमा रहेर जोखिम फेपेका बच्चाहरूको पुनर्स्थापना गर्ने कुरादेखि नारी सहायता कक्ष निर्माणदेखि सामुदायिक साझेदारी गतिविधि सञ्चालन गर्ने क्रममा यहाँहरूले निर्वाह गरेको भूमिकाको प्रशंसाका साथ आज सम्मान गरिँदा आफू सम्मानित भएको अनुभूत गरेको छु। अहिले यस कार्यक्रमको प्रमुख अतिथिले निवेदन गरिसक्नु भएको छ, जति बेला उहाँ अञ्चल प्रहरी कार्यालयको एसएसपीको रूपमा कार्यरत हुँदा बाल बिहा मुक्त समाज निर्माणका लागि उहाँले निर्वाह अगाडि अब सञ्चालन गर्नुभएको अभियान यति धेरै प्रभावकारी बन्दै गयो, त्यो पनि पूर्वी क्षेत्रमा भएको यो समस्यालाई चाहिँ उहाँले उठान गरे पश्चात हामीले उहाँलाई उहाँको सम्मानसहित अभिनन्दन गरेर यहाँबाट पठाएका थियौँ। आज फेरि हामी प्रहरी महानिरीक्षक रूपमा उहाँ रहँदा उहाँको कार्यकालमा साँच्चै नेपाल प्रहरी सङ्गठनलाई व्यवस्थित र सुदृढ बनाउनको लागि उहाँले निर्वाह गरेको भूमिका र त्यो भूमिकाभित्रबाट नेपाल प्रहरीलाई अन्तर्राष्ट्रिय स्तरसम्म यसको छवि उच्च बनाउनको लागि त्यहाँभित्र रहेका सङ्ख्या प्रहरीलाई हेर्ने दृष्टिकोणलाई सकारात्मक बनाउनको लागि उहाँको नेतृत्वमा भएको कामको प्रशंसा गर्न चाहन्छु। वर्तमान रूपमा यो जिल्लाभित्र अहिले हामी असिलो परिस्थितिमा आज पनि छौँ, तर पनि नेपाल प्रहरी र नागरिक समाजको साझेदारिता, नेपाल प्रहरीसँग साथ सहयोग बढ्दो रूपमा गइरहेको कुरा निवेदन गर्दै हरेक गतिविधिमा अहिले चाहिँ एकनारायण कोइराला सर यहाँ हुनुहुन्छ र अहिले हाम्रो एसपी साहब धेरै समयदेखि खाली हुनुभएको छ। मलाई लाग्छ त्यो पनि अविलम्ब हामीले प्राप्त गर्नेछौँ र हाम्रा सामुदायिक साझेदारी गतिविधिहरू सञ्चालन गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा आशा राख्दै मलाई एउटा सानो अन्तिममा एउटा अभियान उहाँहरूको मार्फतबाट सञ्चालन भयो, जो हामी आज सञ्चालन त्यो अभियान अन्तर्गत आबद्ध भएर काम गरेका छौँ भने अब एउटा यस्तो सुरक्षित समाज निर्माण गर्न जरुरी छ। पछिल्लो समय हिंसाका घटनाहरू, हिंसा विरुद्ध अभियानमा हामी लागिरहँदा पनि हिंसात्मक गतिविधिहरू बढिरहेको सन्दर्भमा हिंसामुक्त समाज बनाउनको लागि अब पनि फेरि अब मैले अहिले यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई निवेदन गरेको छु र हामी आज चितवन जिल्लाको यो कार्यक्रम नारायणगढ क्षेत्रभित्र भए पनि यो समग्र चितवनको प्रतिनिधित्व गरेको छ यसले भन्ने मैले महसुस गरेको छु। त्यो समग्र चितवनको तर्फबाट अब हामी सुरक्षित र समाज व्यवस्थित समाज निर्माणका लागि फेरि एकपटक सामुदायिक साझेदारी कार्यक्रमसँग यो सामुदायिक सेवा केन्द्र पछिल्लो समय चाहिँ अलिकति सामुदायिक साझेदारीका कारण राम्रो कार्यक्रम चलिरहँदा तर यो कार्यक्रमलाई अलिक कम महत्त्व भएको हो कि भन्ने अनुभूत भएको छ। सम्भवतः 6वटा कम्पोनेन्टभित्र समुदायभित्र हाम्रो सामुदायिक सेवा केन्द्रलाई राख्नै पर्छ, किनकि आज हामी सामुदायिक सेवा केन्द्रका प्रतिनिधि पनि यहाँ छौँ। त्यसको अलि महत्त्वको साथ त्यो भूमिकामा राखियो भने अझ प्रभावकारी हुन्छ भन्ने कुरा निवेदन गर्दै पुनः एकपटक यो भवन निर्माणका लागि भवन निर्माण समितिका संयोजक हरिदास सापकोटा लगायतको सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको अथक प्रयास र मेहनतले यो संस्था आज यहाँसम्म आइपुगेको छ। यो भवन निर्मित नवनिर्मित भवनमा चाहिँ हामीले चाहिँ आज समुद्घाटन गरिरहँदा एउटा चिन्ता थियो, थोरै पैसा तिर्न बाँकी, हामीले चाहिँ सापट्टि गरेका पैसाहरू थिए, कोही कोही व्यवसायीहरूबाट हामीले चाहिँ केही सामानहरू ल्याएछौँ, तिर्न बाँकी पैसा थिए, जसको टेन्सन पनि आजदेखि मुक्त भएको छ। यसलाई आज स्वर्गीय श्रीमान प्रहरी महानिरीक्षकज्यूले यसलाई चाहिँ त्यसको तर्फबाट प्राप्त गर्ने कुराले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यसले अझ साझेदारिता बढाएको छ भन्ने बुझेको छु। किनकि नागरिकहरूको सहभागितामा यो निर्मित भइरहँदा प्रहरीको पनि अझ उल्लेख्य सहयोग भयो भने प्रहरी नागरिक साझेदारी अभियानमा हरेक कुरामा हामी साझेदार छौँ भन्ने अनुभूत गराउने यो सहयोग गर्ने कुरा निवेदन गर्दै तत्कालीन रूपमा बेनी माधव सर यहाँ हुनुहुन्छ, जति बेला प्रहरी सहायक निरीक्षकको रूपमा, नायक निरीक्षकको रूपमा उहाँको भूमिका थियो, अहिले प्रहरी निरीक्षकबाट निवृत्त भइरहँदा एउटा गोकर्ण सर, हिरामाया थिङ बहिनी, रामचन्द्र भाइलाई आज यहाँ उपस्थित गराउन सकिएन र उहाँहरूको चाहिँ त्यो तत्कालीन रूपमा यो भवन स्थापनादेखि यो भवनका गतिविधि सञ्चालन गर्ने क्रममा भएको भूमिकाको उच्च प्रशंसा गर्न चाहन्छु। आज विमोचित स्मारिकाको लागि यस संस्थाका चाहिँ संस्थापक उपाध्यक्ष आदरणीय दाजु महेश कुमार पौडेलको नेतृत्वमा बनेको समिति र यसका सम्पादकीय भूमिका निर्वाह गर्नुहुने सञ्चारकर्मी भाइ अर्जुन अधिकारी लगायतको टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको अथक प्रयासबाट यो एउटा स्मारिका तपाईँ हाम्रो बिचमा आएको छ। सबै आदरणीय व्यक्तित्वहरू, मलाई आज यो कार्यक्रम मार्फत उद्योग वाणिज्य सङ्घ चितवनका डाइनामिक अध्यक्ष जसले अत्यधिक मतका साथ आफूलाई निर्वाचित गरेर यो संस्थाको सल्लाहकारी भूमिकामा प्राप्त गरे पश्चात अब हामीलाई धेरै कुराको सहजता हुन्छ भन्ने कुरा म अनुभूत गरेको छु, किनकि यसले कोठा निर्मातामा उद्योग वाणिज्य सङ्घ चितवन छ। आज सम्मानित हुनुहुने आदरणीय मैनलाल प्रधान दाजु, यसै गरी वामदेव खनाल दाजु, रामहरि शेष, प्रेम कुमार शेष, ईश्वर राज इन्जिनियर ईश्वर राज भण्डारी लगायत लगायत नाम भन्यो भने छुट्छ, मसित थोरै समय छ। तपाईँ सबैलाई कसरी स्तुति गरौँ, कसरी वन्दना गरौँ कि तपाईँहरूको साथ सहयोग र निर्देशन नभएको भए बहिनी हामी तपाईँकै साथमा छौँ, सँगसँगै छौँ। जहाँ असिलो पर्छ दाजु भवन बनेन, ढलानको समय छ, सिमेन्ट पुगेन भन्दा आऊ त्यहाँबाट लिएर जाऊ भन्ने तपाईँहरूको साथ नभएको भए सम्भवतः यो बन्ने थिएन। त्यसैले त्यो सबैहरूलाई चाहिँ कम्तीमा सम्मान गरेर यो नागरिक सम्मानका माध्यमबाट चाहिँ हामी यो कार्यक्रमबाट प्रशंसा गर्न पाएकोमा आफूलाई आभारी, आफैलाई सम्मानित भएको अनुभूत गर्दै पुनः एकपटक आज सर्वेन्द्र सरको उपस्थितिले समग्र जिल्लावासी सामाजिक सङ्घ संस्थाको तर्फबाट चाहिँ उहाँलाई चाहिँ अभिनन्दन गर्न पाउँदा र उहाँको अब नागरिक जीवन भइरहँदा जति बेला अब केही समयपछि उहाँ नागरिक भूमिकामा आउँदा चाहिँ यो अभियानको अब अगुवा बनेर चाहिँ अब यो समाज रूपान्तरणको, सामाजिक रूपान्तरण, सामाजिक जागरणको अभियानमा उहाँले नेतृत्व गर्नुहुनेछ। हामी त्यो अभियानमा सँगै बस्न पाउने बाचा गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र सबै आज सम्मानित हुनुहुने बसन्त सर, जसको कार्यकालमा हामीले चितवन जिल्लामा साँच्चै एउटा असाध्यै राम्रो काम गर्न पायौँ, उहाँलाई सम्मान गर्न पाउँदा, दीपक सर जसलाई यहाँ प्रहरी उपरीक्षकको रूपमा यो जिल्लामा प्राप्त गर्दा त्यति तत्कालीन असिलो परिस्थितिमा उहाँहरूको भूमिका र जसका कारण आज हामीले उहाँहरूलाई सम्झिन पायौँ, सम्मान गर्न पायौँ, यसको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूको उपस्थिति, सहभागिता, सहयोगको लागि धन्यवाद व्यक्त गर्दै आज ठाउँको कारणले बाहिर भव्य कार्यक्रम गर्ने हाम्रो चाहना हुँदाहुँदै पनि परिवेशले हामीले त्यहाँ गर्न नसकेर आज यहाँ गर्न आएका छौँ। तथापि पनि यो साँघुरो बसाइमा उभिएर पनि कार्यक्रमको अन्तिमसम्म तपाईँहरूको सहभागिताको लागि विशेष विशेष धन्यवाद दिँदै र उपस्थित अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान पश्चात यो कार्यक्रम समापन हुने सबै प्रमुख अतिथिज्यूहरूलाई धन्यवाद सहित यो कार्यक्रम समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।